नमस्ते, जनवरी 21, 2026 को नेप्से बजारको दैनिक अपडेटमा स्वागत छ। हिजोको त्यो ठूलो उछालपछि आज बजारले अचानक ब्रेक लगाएको जस्तो देखियो। आखिर आजको यो सुस्तताले के संकेत गर्छ त? आउनुहोस्, यसको गहिराईमा पुगेर विश्लेषण गरौँ।
हिजोको त्यो जबरजस्त वृद्धिपछि आज बजारले एकछिन सास फेरेको छ, मानौ एकछिन विश्राम लिएको छ। यो सुस्तताले लगानीकर्ताहरूमाझ अब के होला भन्ने एउटा कौतूहलता र अनिश्चितता बढाएको छ।
ल, अब आजको बजारको समग्र चित्र हेरौँ न त। आजका अङ्कहरूले बजारको गति कसरी अलिकति चिसियो भन्ने कथा बताइरहेका छन्।
आजको कुल कारोबार 7.93 अर्बमा सीमित रह्यो, मतलब लगभग 8.5 अर्बको हाराहारीमा। हुन त यो अङ्क आफैमा नराम्रो होइन, तर हिजोको तुलनामा भने यो एउटा ठूलो गिरावट हो।
यो भिन्नता हेर्नुहोस् त, आजको करिब 8 अर्बको कारोबार अनि हिजोको झण्डै 12 अर्बको विशाल कारोबार। यो गिरावटले के देखाउँछ भने लगानीकर्ताहरूको उत्साहमा अलिकति कमी आएको छ र उनीहरू पर्ख र हेरको अवस्थामा छन्।
हिजो चुनावको आशाले बजारमा जुन 42.26 अङ्कको ठूलो उछाल आएको थियो, आजको यो मिश्रित गतिविधिले के देखाउँछ भने त्यो ठूलो दौडपछि बजारले केही समयको लागि आफूलाई स्थिर बनाउने प्रयास गरिरहेको छ।
ओके, अब हेरौँ आजका मुख्य खेलाडीहरू को को थिए, कुन स्टकहरूले बजारलाई डोर्याए र कुन चाहिँ पछाडि परे। आउनुहोस्, यसमा ध्यान दियौँ।
कमाउनेहरूको सूचीमा आजको स्टार रह्यो गोर्खाज फिनान्स। सिधै 10 प्रतिशतको सकारात्मक सर्किट छोयो, अर्थात् एकै दिनमा बढ्न सक्ने अधिकतम सीमामा पुग्यो। त्यसैगरी आँखुखोला हाइड्रोपावरमा पनि एकदमै बलियो वृद्धि देखियो।
अर्कोतर्फ गुमाउनेहरूमा एसबीएल डिभेन्चर 2089 अग्रस्थानमा रह्यो, जसमा करिब 4.23 प्रतिशतको गिरावट आयो। यसले आज डिभेन्चरहरूमा केही बिक्रीको दबाव रहेको संकेत गर्छ।
तर कारोबारको हिसाबले हेर्ने हो भने आज सबैको ध्यान फेरि पनि जलविद्युत क्षेत्रमै केन्द्रित देखियो। एनआरएन इन्फ्रास्ट्रक्चर र आँखुखोला हाइड्रोपावरमा सबैभन्दा धेरै किनबेच भयो, जसले यो क्षेत्रप्रतिको आकर्षण अझै पनि कायम रहेको देखाउँछ।
ल, अब अलिकति प्राविधिक विश्लेषणतर्फ लागौं। चार्ट र सूचकहरूले बजारको स्वास्थ्यबारे के संकेत गरिरहेका छन्, यसलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गरौँ।
आरएसआईलाई बजारको एनर्जी मिटर जस्तै मान्न सकिन्छ। अहिले यो सूचक ओभरबट अर्थात् अत्यधिक खरिद भएको क्षेत्रको नजिक छ। यसले के चेतावनी दिन्छ भने बजारमा छोटो अवधिको लागि एउटा सानो करेक्सन आउन सक्छ।
तर आज बजार सुस्ताए पनि म्याक्डी सूचकले भने बजारको भित्री शक्ति अझै सकारात्मक नै रहेको देखाइरहेको छ। हिजोको त्यो ठूलो वृद्धिको सकारात्मक प्रभाव अझै बाँकी छ भन्ने संकेत हो यो।
आजको क्यान्डलस्टिक चार्टमा डोजी वा स्पिनिङ टप बनेको छ। यो मैनबत्तीले बजारमा खरिदकर्ता र बिक्रीकर्ता बीचको घम्साघम्सीलाई जनाउँछ, जहाँ कसैले पनि जित्न सकेनन्। यो एक किसिमको अनिर्णयको बलियो संकेत हो।
त्यसो भए प्रश्न उठ्छ, बजारमा आज यस्तो व्यवहार किन देखियो त? यसको पछाडि के कस्ता शक्तिहरूले काम गरिरहेका थिए? आउनुहोस्, त्यता लागौँ। आज बजारमा दुई विपरीत शक्तिहरूबीच एउटा रस्साकसी नै चल्यो भन्दा हुन्छ। एकातिर चुनावको आशाले बजारलाई माथि धकेल्न खोज्यो भने अर्कोतिर केही लगानीकर्ताहरूले नाफा बुक गरेर र ओभरबट प्राविधिक संकेतले बजारलाई तल तानिरहेको थियो।
ल, आजको कुरा त भयो, अब भोलिको लागि के कुरामा ध्यान दिने त? लगानीकर्ताहरूले आगामी सत्रमा कुन कुन स्तर र क्षेत्रलाई निगरानीमा राख्नुपर्छ, त्यो हेरौँ।
बजारको लागि महत्त्वपूर्ण सपोर्ट अर्थात् टेवाको स्तर चाहिँ 2660देखि 2690को बीचमा छ अनि माथिल्लो प्रतिरोध स्तर अर्थात् बाधा चाहिँ 2720देखि 2750 भन्दा माथि देखिन्छ। बजार यही दुई तहको बीचमा घुम्न सक्ने सम्भावना छ।
भोलिको लागि वाचलिस्टमा आजको जस्तै जलविद्युत क्षेत्रमा आँखु र एनआरएन इन्फ्रालाई हेर्न सकिन्छ। साथै राम्रो लाभांश दिने ब्याङ्किङ स्टकहरू र बजारमा स्थिरता खोज्नेहरूका लागि बीमा क्षेत्र पनि पक्कै ध्यानमा राख्न सकिन्छ।
र बजारमा नयाँ अवसरहरूको कुरा गर्दा सुप्रिम हेल्थ केयरले आफ्नो आइपिओको लागि आवेदन दिएको खबर छ। यसले पनि आउने दिनहरूमा बजारमा नयाँ गतिविधि थप्न सक्छ।
र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न। आजको यो विश्राम के बजारले अर्को उकालो यात्राको लागि शक्ति सङ्कलन गरिरहेको हो वा यो कुनै ठूलो करेक्सन आउनु अघिको शान्ति मात्र हो? यसले बजारको आगामी दिशाबारे सोच्न बाध्य बनाउँछ।